नमस्कार साथीहरू, यो थामी यो कम्युनिटी युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म डम्बर बहादुर थामी सदा झैँ आज पनि एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर तपाईँहरूको माझमा उपस्थित भएको छु। विशेष गरी हामी हाम्रो थामी समुदायको संस्कार, संस्कृति, रीतिरिवाज, चालचलन, परम्परा सबै संरक्षण गर्नुपर्छ र हाम्रो जातिको उत्थान हामी आफैले गर्नुपर्छ भन्ने मुख्य आशयका साथ म तपाईँहरूको माझमा उपस्थित भएको छु। पेसाले म शिक्षक हुँ। समय त धेरै छैन, यद्यपि बिहान 7 बजेदेखि अथवा बेलुकीको अलि अब 4-5 बजीसम्म विद्यालयमा हुन्छौँ, तर पनि फुर्सदको समयमा बिदाको समय मिलाएर आफ्नो जातिको संरक्षणका लागि केही गर्नुपर्छ भन्ने उद्देश्यका तपाईँहरूको माझमा उपस्थित भएको छु। तपाईँ हामी सबैलाई एउटा जिज्ञासा हुनसक्छ, थामी जातिको पनि अनलाइन डिक्सनेरी छ होला त? के हामीले थामी भाषा पनि अनलाइनमा खोजेर त्यो थामी भाषाको अनलाइनमा त्यसको उत्तर भेटाउन सक्छौँ त भन्ने तपाईँ हामी सबैलाई एउटा जिज्ञासाको विषय हुनसक्छ। तर मैले पनि यहाँ खोज्दै जाँदाखेरि यो सम्भव छ र भेटाउन सकिन्छ भन्ने कुरा मैले भेटाएको छु। साथीहरू, अब यो सिस्टमलाई चाहिँ मोबाइलमा कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ, मोबाइलमा कसरी सर्च गर्ने भन्ने कुरा म तपाईँहरूलाई भन्न लागिरहेको छु। सबभन्दा पहिला गुगलमा जानुहोस्। गुगलमा गएर तपाईँले यहाँनिर के टाइप गर्नुपर्ने हुन्छ भने गुगलमा गएर मार्क टुरिन भनेर तपाईँले टाइप गर्नुहोस्, सर्च गर्नुहोस्। त्यस पछाडि यसरी मार्क टुरिनको बारेमा खुल्नेछ र यहाँ तल अलि तल गएर यहाँनिर मार्क टुरिनको यो वाला क्लिक गर्नुहोस्। यो वाला क्लिक गरिसके पछाडि अलिकति जुम गरेर हेर्दाखेरि यहाँनिर गएर चाहिँ पब्लिकेसनमा जानुहोला। पब्लिकेसन गरिसकेपछि बुकमा क्लिक गर्नुहोला। बुकमा क्लिक गरिसके पछाडि मार्क टुरिनले पब्लिस गर्नुभएका विभिन्न बुकहरू देख्न सक्छौँ। मार्क टुरिनले चाहिँ सबभन्दा पहिला थामी ग्रामर पब्लिस गर्नुभएको थियो। सबैभन्दा पहिला थामी ग्रामर फर थामी ग्रामर पब्लिस गर्नुभएको छ र त्यसै गरी अलिक तल गइसकेपछि चाहिँ मार्क टुरिनले पब्लिस गर्नुभएको यो चाहिँ थामी भाषाको डिक्सनेरी छ। यो डिक्सनेरीमा यहाँनिर के गर्नु पर्यो, क्लिक गर्नु पर्यो। यहाँ खुलिसकेको छ र यहाँ खुलिसके पछाडि अब यहाँनिर गएर हामीले अर्को ठाउँमा थामी भाषालाई लिने र अनि त्यस पछाडि यहाँ जस्तो हारा, जस्तो स्या, स्या भनेर टाइप गरेर यहाँ खोज्यौँ भने स्या भनेको स्यामपुरीको कुरा हो। यहाँ मेसे सर्च गर्दैछु म। मेसे सर्च गर्ने, मेसेक भनेको आँखा हुँदो रहेछ भनेर यसरी तपाईँले सर्च गर्न सक्नुहुन्छ। अब यहाँनिर ब्राउज गर्नुभयो भने, यो ब्राउजिङमा क्लिक गर्नुभयो भने यो कदेखि आदेखि भएका सबै शब्दहरू, थामी भाषाका शब्दहरू तपाईँले यसरी यसरी तल हेर्न सक्नुहुन्छ, होइन, हेर्न सक्नुहुन्छ। अब यहाँ माथि नै ल कोन्टे, कोन्टे भनेर सर्च गऱ्यो भने त कोन्टे भनेको के रहेछ, यो कोन्टे भनेको खुट्टा भन्ने रहेछ। यसरी हामीले मोबाइलमा पनि के गर्न सक्छौँ, थामी भाषाको सर्च गरेर हेर्न सकिन्छ। यो चाहिँ कसरी सम्भव भएको हो भने नेपालमा विशेष गरी मार्क टुरिन र सारा स्नाइडरम्यान चाहिँ थामी जातिको विषयमा अध्ययन गरेर उहाँहरू विद्यावारिधि गर्न, PhD गर्नको लागि नेपाल आउनुभयो र त्यही सन्दर्भमा उहाँहरूले एउटा दोलखाको हाम्रो सुस्पाको बीर बहादुर थामी लगायत हाम्रा अग्रजहरूसँग सहकार्य गरेर उहाँहरूले चाहिँ एउटा थामी जातिको चाहिँ शब्दकोश निकाल्नु भएको कुरा तपाईँ हामी सबैलाई थाहा छ। त्यसैले चाहिँ उहाँहरूले अनलाइनमा राखेर अनलाइनमा पनि पढ्न सकिने, अनलाइनमै खोज्न सकिने व्यवस्था मिलाउनु भएको रहेछ। र यो कुरा चाहिँ तपाईँहरूलाई कसरी गर्ने भन्ने कुरा चाहिँ म तपाईँहरूको माझमा प्रस्तुत गर्न चाहन्छु। सबभन्दा पहिला तपाईँहरूले ब्राउजर ओपन गर्नु पर्यो। ब्राउजर ओपन गरिसकेपछि त्यहाँ एउटा के भनेर टाइप गर्नुहोस् भने मार्क टुरिन, मार्क टुरिन भनेर तपाईँहरूले टाइप गर्नुपर्ने हुन्छ। MARK मार्क टुरिन भनेर यहाँ टाइप गर्नुहोस्। मार्क टुरिन भनेर टाइप गरिसके पछाडि चाहिँ अब यहाँ एउटा देखिनेछ, गुगलले देखाउने चाहिँ यहाँनिर मार्क टुरिनको यो, यसमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसके पछाडि चाहिँ यहाँ यस्तो मार्क टुरिनको बारेमा चाहिँ एउटा वेबसाइट देखाइयो। यो वेबसाइटमा चाहिँ मार्क टुरिनले गरेका सम्पूर्ण क्रियाकलाप, उहाँको सम्पूर्ण बायोग्राफी लगायतका विषयवस्तु यहाँ तपाईँले पढ्न सक्नुहुनेछ। अब यहाँ पब्लिकेसनमा जाने, पब्लिकेसनमा यहाँ थामी समुदायको सन्दर्भमा आर्टिकल पनि उहाँले धेरै लेख्नु भएको छ र अहिले चाहिँ यहाँ हामी बुकमा जान्छौँ, उहाँले लेख्नुभएको बुकको सन्दर्भमा कुरा गर्छौँ र बुकमध्ये अब यहाँ उहाँले लेख्नुभएको धेरै बुकहरू अब यहाँ देखिन्छ। यहाँ थामी भाषाको सबभन्दा पहिलो, थामी भाषाको सन्दर्भमा रहेर सबभन्दा पहिलो ग्रामर अथवा व्याकरण, थामी भाषाको व्याकरण पनि उहाँले यसरी यहाँ लेख्नुभएको हामी देख्न सक्छौँ। यहाँ थामी भाषाको The Grammar of the Thangmi Language भनेर उहाँले सबभन्दा पहिला उहाँले चाहिँ थामी भाषाको व्याकरण लेख्नु भएको छ। र आजसम्म थामी भाषाको व्याकरण त्यति धेरै व्यवस्थित रूपमा उहाँले जस्तो कसैले लेखेको पनि छैन हैन, त्यसकारण उहाँले लेख्नु भएको छ। र त्यस पछाडि अब यो चाहिँ थामी भाषाको व्याकरण लेखिसके पछाडि यो उहाँले लेख्नु भएको छ। र यसमा गइसके पछाडि यहाँ तल्लोपट्टि के पाइन्छ भने यहाँनिर चाहिँ तपाईँले यो डिक्सनरीलाई डाउनलोड गरेर पढ्न पनि सक्नुहुन्छ र यसलाई अनलाइन रूपमा हेर्नको लागि, शब्द सर्च गरेर हेर्नको लागि के गर्न सकिन्छ भन्दाखेरिमा यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ तपाईँले। र त्यस पछाडि अब यहाँनिर यसलाई अलिकति केही कन्टेन्ट आयो, यसलाई स्किप गर्नुहोस्। स्किप गरिसके पछाडि अब यहाँ अल ल्याङ्ग्वेजमा तपाईँले यहाँ अल ल्याङ्ग्वेज चुज गरेर थामी ल्याङ्ग्वेज चुज गर्नुहोस् र यहाँनिर पनि तपाईँले थामी ल्याङ्ग्वेज चुज गर्नुहोस् है। अब यहाँनिर तपाईँलाई थाहा भएको थामी भाषामा चाहिँ तपाईँ सर्च गर्न सक्नुहुन्छ। अब यहाँ लोडिङ भइरहेको छ। अब यो नेट अलिकति स्लो भएर अलिक टाइम लागेको छ। अब यहाँनिर जस्तै तपाईँले अब एउटा केही टाइप गर्नुहोस् ल, हारा, हारा भनेको के हो भन्यो भने चाहिँ यहाँ तपाईँले सर्च गर्नुहोस्। तपाईँले यसको हारा भनेको के रहेछ भन्दाखेरिमा हारा भनेको के रहेछ। अब यहाँ तपाईँले गाई भनेर सर्च गर्यो भने के देखाउँछ यसले, हेर्नुहोस् है, गाई भनेर सर्च गर्यो भने थामी भाषामा नि गाई भनेको नाङ्गाङ गाई भनेको तपाईँ र म भनेर यसरी देखाउँछ। अब कापु, कापु भनेर सर्च गर्यो भने के देखाउँछ, हेर्नुहोस् है, कापु भनेको चाहिँ कापु उली सिसा, कापु कोटेसा, कपाल खौरिनु भनेपछि यसरी कापुमा भएका शब्दहरू यसरी देखाउँछ। जस्तै मेसा, मेसा भनेर तपाईँले सर्च गर्नुभयो भने के देखाउँछ, मेसा भनेको भैँसी भनेर देखाउँछ। यसरी हामीले पनि अब सबै थामी भाषा बिर्सिसकियो लगभग लगभग। हाम्रो बुवा आमाहरूले पनि लगभग 50% थामी भाषा बोल्नुहुन्थ्यो। अब हामी पनि त्योभन्दा घट्दो क्रममा बोलिराखेका छौँ। तपाईँ हामी सबैको भाषा, हाम्रो आफ्नो भाषा लोप हुँदै गइरहेको छ। तसर्थ यो भाषालाई हामीले संरक्षण गर्नुपर्छ। त्यो संरक्षण गर्नका निम्ति तपाईँ हामी सबैले नै प्रयत्न गर्ने हो। र तपाईँले केही गरी तपाईँ हामी जानेनौँ भने यसरी, र यहाँनिर अर्को कुरा पनि के छ भने यसरी हामीले सिक्न सक्छौँ। र अर्को कुरा पनि के छ भने यहाँनिर सर्च गर्दाखेरि चाहिँ अब यहाँ नेटको कारणले लोड भइराखेको छ। ल, यहाँनिर तपाईँले त्यहाँ ब्राउजमा गएर यहाँ क्लिक गर्नुभयो भने माथि शब्द सर्च नगरी अबाट आएका थामीका शब्दहरू के के छन्, थामी भाषाका शब्दहरू अबाट आएका के के छन् भन्ने कुरा तपाईँले यहाँ पत्ता लगाउन सक्नुहुन्छ। त्यस पछाडि आबाट आएका शब्द के के छन्, जस्तै आबाट भनेको आगोर सिसा, आमा, आथाङ, आथाङसा भन्ने शब्द यसरी छ यहाँ मार्क टुरिनले नेपालीमा, यहाँ अङ्ग्रेजीमा पनि तपाईँले भेट्न सक्नुहुन्छ। र त्यस पछाडि अब यहाँ जस्तै हसम्मको छ, जस्तै हमा हेर्दा हाबी भनेको अघि, त्यस पछाडि हान्डा भनेको आरी, खपटो भन्ने आयो, हुल्सा भनेको उद्याउनु, त्यस पछाडि हुलसाडिङ भनेको हुलसाडिङ उद्याउने ढुङ्गा भनेर यसरी हसम्मको शब्दहरू हेर्न सक्नुहुन्छ। तपाईँ यहीँ गएर शब्द सर्च पनि गर्न सक्नुभयो, तल ब्राउजिङमा गएर यहाँ अ आईका आधारमा तपाईँले यसरी खोज्न सक्नुहुन्छ। र यो चाहिँ मार्क टुरिन, सारा स्नाइडरम्यान र यो त्यस पछाडि हाम्रो सुस्पाको वीरबहादुर थामी दाई लगायतहरूले प्रकाशन गर्नु भएर यहाँ अनलाइनमा राख्नु भएर हामीले यसरी अध्ययन गर्न पायौँ। यसको लागि उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको विषयवस्तु यहाँहरूलाई कस्तो लाग्यो? आशा छ यो भिडियो अब राम्रो लाग्यो जस्तो मलाई लाग्छ होइन। प्रेरणाको लागि पनि, उत्साहको लागि पनि तपाईँले एउटा लाइक, कमेन्ट कम्तीमा पनि गरिदिनु होला। राम्रो लाग्यो भने राम्रो लाग्यो भनिदिनु होला, नराम्रो लाग्यो नराम्रो लाग्यो भनिदिनु होला। राम्रो प्रतिक्रिया, लाइक, कमेन्ट, सेयर गर्नुहुनेछ भन्ने आशा अपेक्षा व्यक्त गर्दै आज चाहिँ म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।